आज म आफूले भोगेको भूतको कथा भन्न जाँदैछु। अहिलेका जेनेरेसनले चाहिँ पत्याउँदैनन्, भूत कहीँ हुन्छ र भन्ने हुन्छ, तर मैले प्रत्यक्ष देखेको त्यही भनौँ न 2051 सालतिर सायद होला कि जस्तो लाग्छ। मेरो पसल बर्दिवासमा थियो। अनि राति चाहिँ टोयलेट जानुपर्ने भयो। अब त्यतिखेर गाउँघर जस्तै थियो, खास त्यस्तो सहर केही पनि थिएन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ राति म उठेर हिँडेँ टोयलेट जानलाई। जाँदाखेरि अलिकति रोडबाट केही मात्रा रोडमा पुगेको थिएँ। पुग्ने बित्तिकै तिनजना मान्छे देखेँ। देखेपछि त्यहाँबाट चाहिँ सबै फेरि सेतै सेतो कपडामा छन्, दुईवटा केटी एउटा केटो, हल्का हल्का मभन्दा पनि हल्का हल्का थिए। अनि मैले के सोचेँ भनेदेखि भोलिपल्ट तिजको दिन थियो, यिनीहरू सायद नुहाउन गएको होलान्, यो केटी मान्छेको लागि चाहिँ केटो चाहिँ साथी गएको हो कि जस्तो लाग्यो कि। अनि उनीहरू अघि अघि हिँडे, म पछि पछि छु। अनि जाँदा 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 उनीहरूको छेउछेउ छेउछेउ नजिक नजिक म पुगिसकेँ। अनि तिनीहरूले बोल्छन्, मैले केही बुझ्न सकिनँ, के बोल्छन् के बोल्छन्, अलगा अलगा छन्, सबै सेतै सेतो लुगा छन्, एकदम यस्तो सेतो नि के भन्नु र, मैदाभन्दा सेतो। अनि तिनीहरूलाई मैले के गरेँ भनेदेखि अब भएर यिनीहरूलाई उछिनेर म जानु पऱ्यो भनेर चाहिँ तिनीहरूलाई म उछिनेर निकै पर पुल थियो, काठे पुल भन्ने ठाउँ थियो, त्यहाँ पानी बगिरहन्थ्यो, भदौको बेला थियो। अनि त्यसपछि म पुलमुनि टोयलेट गर्न बसेँ। तिनीहरू पनि सरासरी आए, आएर चाहिँ दक्षिणपट्टिबाट निहुरेर म टोयलेट गरिरहेको ठाउँमा निहुरेर हेरेँ। अनि मेरा मनले के सोचेँ भनेदेखि कस्तो लाज नभएको मान्छेहरू रहेछन्, अर्काले टोयलेट गरेको के निहुरी निहुरी हेरे होला भनेर सोचेँ। अनि म अलि भित्रपट्टि पसेँ। पसेपछि उनीहरू निहुरी हेरिरहेछन्। अनि टोयलेट गरिसकेर म उता बाहिर निक्लिएँ, रोडमा चढेँ। फेरि म रोडमा चढेपछि उनीहरू फेरि त्यहीँसम्म मात्र पुगे, त्यहाँभन्दा अगाडि बढेरै नै छन्। अनि फेरि मभन्दा अघि अघि उनीहरू नै लाग्यो। अनि जहाँ आउँदा आउँदाखेरि अब यतातिर पसलतिर आउनु लागेको थिएँ। आउँदाखेरि चाहिँ तिनीहरू बोलिरहेछन्, मैले केही बुझ्न सकिनँ। कति बुझ्नलाई कोसिस गरेँ, मेरो केही लागेन। तिनवटै छन्, सेतै सेतो ड्रेसमा छन्, एउटा केटो, दुईवटा केटी छन्। अनि मैले त सोचेँ फेरि होइन यिनीहरू त नुहाउन आउनुपर्ने, के हो, किन फर्किए त्यत्तिकै भन्ने सोचेँ। अनि मभन्दा अघि अघि नै यिनीहरू छन्। निकै हिँडियो। अब फेरि यसो सोचेँ, अहिले चाहिँ म अगाडि बढ्दिनँ, म अहिले पछाडि नै बस्नु पऱ्यो, यिनीहरूले के भन्छन् के बोल्छन् म बुझ्नु पऱ्यो भनेर कति कोसिस गरेँ, मैले बुझ्न सकिनँ, के बुझ्न सकिनँ, मैले बुझ्न सकिनँ। नबुझेपछि जेसुकै होस् म पछि पछि नै जानु पऱ्यो, यिनीहरू नै जाउन अगाडि भन्ने भयो मलाई। अनि म पछि पछि बसेँ, उनीहरू अघि अघि हिँडे। अनि त्यही क्रममा जाँदा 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 निकै अब मेरो पसलको छेउछाउ आउन लागेको थियो। त्यो छेउमा चाहिँ एउटा मन्दिर थियो, उसको बाटोदेखि उत्तरपट्टि रोड भनौँ न हाइवेदेखि यो महेन्द्र राजमार्गदेखि उत्तरपट्टि चाहिँ शिवजीको मन्दिर थियो त्यहाँ। त्यो मन्दिर छेउमा आइसकेपछि तिनीहरू कता लोप भए मलाई केही थाहा भएन। अनि त्यसपछि मलाई यति डर लाग्यो, यति डर लाग्यो, आज त्यतिखेरसम्म तिनीहरूसँग हिँड्दाखेरि जाँदा आउँदा मलाई डर लागेन, तर तिनीहरू त्यहाँ सँगसँगै एकदम थोरै दुरीमा छ हामीहरू, त्यही 6-7 फिट 10 फिट जति भनौँ, 10 फिटको अन्तरमा हामीहरू छौँ, अघि पछि छौँ। त्यतिमै तिनीहरू हरायो, उत्तरपट्टि लागे, मन्दिरको छेउमा गायब भए। अनि मेरो जिउ त के भन्नु यति फुलियो नि यति फुलियो, जुरुङ्ग भयो क्या। त्यसपछि चाहिँ मलाई डर लाग्यो।
ल आज म चाहिँ डरै मान्छेको फेला परेको छु, भूतकै फेला परेको छु। धन्न म डराएको थिइनँ, तिनीहरू अलग भएपछि मात्रै म डर लाग्यो, नत्र पहिले त मलाई डरै लागेन। अनि त्यसपछि तिनीहरू मन्दिरतिर, त्यो मन्दिरको छेउमा उत्तरपट्टि पसेपछि कता गयो मैले देखिनँ। अनि म आएँ आफ्नो पसलमा। यस्तै छ यो के अरे, अहिलेको जेनेरेसनले त पत्याउँदैनन् भूत हुँदैन भनेर, तर मैले देखेको प्रत्यक्ष भूतहरूको कहानी सुनाएँ मैले। कथा होइन फेरि प्रत्यक्ष हो यो, कथा नसम्झिनु होला, प्रत्यक्ष नै म फेला परेको छु। जम्मा मेरो यो उमेरमा दुईपल्ट म फेला परिसकेको छु भूतसँग। भूत हुँदो रहेछ, मान्छे हुँदैन भन्थे, तर हुँदो चाहिँ रहेछ भूत।